ल।
ग्रुप भएर हिँड्नु मिल्दैन। हामी दुई दुई लाइनमा हिँड्न सक्छौँ होइन। र हामी ब्रिफिङ गर्ने समयमा चाहिँ एकचोटि ग्रुपै बस्नु है, पछाडिको मान्छेले सुन्नु सक्दैन होइन, भोइस पुग्दैन नि त त्यहाँसम्म। अर्गनाइजेसन यो चाहिँ हिन्दुकुश हिमालय रेन्ज, जुन चाहिँ थर्ड पोल मानिन्छ। हामीले चाहिँ वर्ल्डमा दुईवटा पोल छ नि होइन, कुन कुन पोल हो? नर्थ एन्ड साउथ होइन। हो, त्यस्तै मध्ये एउटा यो चाहिँ थर्ड पोल मानिन्छ, जसले चाहिँ 3500 किलोमिटर हिमालय रेन्ज चाहिँ यसले चाहिँ क्रस गरेको रहेछ है, जुन चाहिँ एटवटा कन्ट्री, आठवटा कन्ट्रीलाई चाहिँ टच गरेको छ। त्यो चाहिँ अफगानिस्तान, पाकिस्तान, India, China, Nepal, Bangladesh, Bhutan and Myanmar. यो एटवटा कन्ट्रीको चाहिँ कमन अर्गनाइजेसन हो इसिमोड। यसको फुल फर्म चाहिँ International Centre for Integrated Mountain Development भनिन्छ। विशेष गरी चाहिँ हिमाली रेन्ज, माउन्टेन रेन्जको पिपलहरूलाई चाहिँ डेभलप कसरी गर्न सकिन्छ, त्यो ठाउँको मान्छेहरूलाई डेभलप गराएर उनीहरूलाई त्यो ठाउँमा सस्टेनेबल कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यसको मेन उद्देश्य हो। उनीहरूलाई सस्टेनेबल टुल्सहरूबाट, टेक्नोलोजीहरूबाट उनीहरूलाई चाहिँ डेभलप कसरी गर्न सकिन्छ, त्यही ठाउँमा उनीहरूलाई कसरी सस्टेन गराएर त्यही ठाउँमा उनीहरूको आफ्नो खेतीपातीहरू, जीविकोपार्जन गर्न चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर विभिन्न टेक्नोलोजीहरू तपाईँले आज देख्न सक्नुहुनेछ है। अनि यसलाई चाहिँ लिभिङ माउन्टेन ल्याब पनि भनिन्छ। विशेष गरी यो ठाउँमा रिसर्च अनि प्र्याक्टिकलहरू धेरै गरिएको छ। र सँगसँगै यो ठाउँमा चाहिँ हामी हरेक ठाउँमा चाहिँ हामीले यसरी snake bite protocol immediate action भनेर यो चाहिँ हाम्रो हरेक ठाउँमा बोर्डहरू यसरी राखेको छौँ है। विशेष गरी भिजिटरहरूलाई चाहिँ यो एउटा प्रोटोकल, यसरी टोक्यो भने कहिलेकाहीँ हुनसक्छ नि होइन, एक्सिडेन्टली। हो, त्यस्तो समयमा चाहिँ यस्तो खालको हाम्रो प्रोटोकलहरू चाहिँ तपाईँहरूले बेला बेलामा हेरिदिनु होला है त। हुन्छ, ल अब हामी सुरु गर्नेछौँ है त। र सबैभन्दा पहिला चाहिँ
Just a minute. No hand picking to anything else over here, all right? Just keep on watching. Yeah, anything if you doubt, you may raise the question, you may raise your hand and raise the question. Otherwise, please quietly, decently, please have a look. We'll be
गर्छ, अलि माथि आइदिनुहोस् है, भोइसहरूलाई ठाउँ पुग्दैन, अलि यतासम्म आइदिनुहोस्। हामी एराउन्ड कतिजना, 50जना छौँ यहाँ?
नाइनको चाहिँ 40 हो, 40 प्लस, 40 प्लस।
ल, अनि एउटा कुरा मैले यसो इन्टरेक्सन पनि गर्न सक्छु होइन। ल, यहाँ छ हाम्रो, हेर्नुहोस् त, यहाँ अहिले चाहिँ अलिक अलिक यहाँनिर कालो मैलो धैलो देखाएको छ नि है, यो चाहिँ अब पानीको कारणले गर्दा हो। अनि यो टेक्नोलोजीको नाम चाहिँ यसलाई यस्तो जार बनाएको छ नि, यसलाई फेरो सिमेन्ट जार भन्छ यसलाई, फेरो सिमेन्ट जार, जसलाई चाहिँ हामी rooftop water, rain water harvesting पनि भनिन्छ यसलाई। विशेष गरी चाहिँ आकाशे पानी जुन चाहिँ हाम्रो कौसीहरू छतहरूमा जम्मा हुन्छ नि पर्दाखेरि, त्यसलाई चाहिँ हामी ड्रेनद्वारा चाहिँ यसरी ट्याङ्कीमा कलेक्सन गर्न सकिने रहेछ है। अनि यसरी किन गर्नु पऱ्यो भनेर, यसरी किन चाहियो, प्लास्टिकको ड्रमहरू छ्यापछ्याप्ती छ बजारमा भन्ने हुन्छ नि होइन, मनमा चाहिँ, मुखमा नभए पनि मनमा छ नि होइन।
त्यो कुरा चाहिँ। अनि यसले चाहिँ के गर्छ, फेरो सिमेन्ट भनेको चाहिँ यो चाहिँ विशेष गरी चाहिँ यसलाई चाहिँ कसरी बनाइन्छ भन्दा एउटा चिकन नेट भन्ने एउटा हाम्रो मेटलको हुन्छ नि, हो त्यस्तो खालको नेट चाहिँ पहिला यसलाई यस्तो खालको सेपमा राख्छौँ र जसमा चाहिँ हामी फेरो सिमेन्ट र बालुवाहरूको प्लास्टरिङ गर्छौँ यसलाई भित्रबाट र बाहिरको लेयरमा पनि हामी यो चिकन नेट निकाल्छौँ। र यसभित्र यस्तो सेप भइसकेपछि यो त कङ्क्रिटाइज भयो नि होइन, एकदमै सोलिड भयो। हो, यसमा चाहिँ हामीले यसरी वाटरहरू स्टोरेज गर्दाखेरि के हुने भयो, सँगसँगै यसलाई चाहिँ हामी स्टोर गर्न पनि सक्यौँ। विशेष गरी यस्तो खालको फेरो सिमेन्ट जार कहाँ बनाउन सकिन्छ भने जहाँ चाहिँ एकदमै पानीको एकदमै सर्टेज हुने ठाउँ है, कतिपय ठाउँमा पानी पनि धेरै नपर्ने ठाउँ, वाटर रिसोर्सहरू नभएको ठाउँहरू, इरिगेसन गर्न प्रब्लम हुने ठाउँहरू हुन्छ नि, हो त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो खालको टेक्नोलोजी प्रयोग गर्न सकिने रहेछ है। यहाँनिर यसलाई सुरुदेखि बनाउँदाखेरि यस्तो यो सबै यो कुराहरू यही फोटोग्राफ्सहरू है, यिनीहरू यहीँनिर खिचेको, यसलाई दिन कुन कुन समयमा कुन कुन स्टेपमा खिचेको भनेर सबै कुरा छ यहाँनिर यसरी। अनि यो चाहिँ भूकम्प प्रतिरोधात्मक घर भन्छ यसलाई, जसमा चाहिँ हाम्रो सिमेन्ट युज भएको छैन, ढुङ्गा माटो काठ दाउरा है, रियुज हुने खालको टिनको पत्ताहरू हेर्नुहोस् त, ड्रमको पत्ताहरू यो छानो छाएको छ नि त है, त्योभित्र हाम्रो पोली हाउस, प्लास्टिकको पोली हाउस के जुन चाहिँ पानीहरू नचुने खालको हालेर चाहिँ कभरिङ गरेको छ है। अनि यो खालको फर्स्ट लेयरमा चाहिँ हाम्रो ढुङ्गा र माटो मात्रै लगाएको छ, हेर्नुहोस् त, ढुङ्गा र माटोको गारो बनाएर एउटा पहिलो तल्ला बनाएको छ। र दोस्रो तल्लामा चाहिँ हाम्रो के छ भने यसमा चाहिँ ढुङ्गा लगाएको छैन, जस्ट यसमा चाहिँ बाँस यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त, यो बाँसको यसरी नेटहरू बनाएर चाहिँ यसरी बनाएर चाहिँ यसलाई पछि माटो उसहरूले चाहिँ कभरिङ गरेर चाहिँ यसलाई यसरी वाल लगाइदिएको छ, जुन चाहिँ यसरी जाडो याममा न्यानो पनि हुने भयो र गर्मीमा त्यति तातो पनि नहुने भयो है। र यसरी चाहिँ अनि हाम्रो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर विभिन्न यसरी हाम्रो सनलाइटहरू पनि कसरी हाम्रो चारैतिरबाट छिर्ने हिसाबले यो घर बनाएको रहेछ है। यसरी चाहिँ हाम्रो कम लागतमा पनि यस्ता खालको भूकम्प प्रतिरोधात्मक घर बनाउन सकिने रहेछ। यसलाई भन्छ low cost earthquake resistance house। ल हेर्नुहोस्, बी फार्मिङ चाहिँ विशेष गरी हाम्रो एग्रिकल्चरको लागि चाहिँ नभई नहुने एउटा तत्त्व हो है, जुन चाहिँ संसारमा बी भएन भने के हुने भयो, हाम्रो कृषि त्यति सक्सेस नहुने भयो, खानेकुराहरू नफल्ने भयो है। बीले के गर्छ, मौरीले
What does bee do? Produce honey only.
Main काम चाहिँ पोलिनेसन है।
Helps for pollination.
हो, पोलिनेसनको लागि चाहिँ यसले एकदमै इम्पोर्टेन्ट है। र सँगसँगै हामीलाई चाहिँ यसरी मौरी पालन गरेर हाम्रो एउटा कृषिहरू, हाम्रो खेतीपातीलाई पनि राम्रो हुने भयो, फलफुलहरूलाई पनि राम्रो हुने भयो र सँगसँगै यहाँबाट चाहिँ हामी हनी हार्भेस्ट गर्न सकिने भयो है। यसरी माउन्टेन रेन्जको कतिपय ठाउँहरूमा यसरी हनी बी हाइभ्सहरू, हनी फार्मिङ, बी फार्मिङ गरेर पनि उनीहरूले हनीबाट चाहिँ उनीहरूले इन्कम जेनेरेट गरेर पनि उनीहरू त्यो ठाउँमा सस्टेन हुन सक्ने भयो है। विशेष गरी किनभने माउन्टेन रेन्जको पिपलहरूलाई चाहिँ उनीहरू आफू सस्टेन नभएर उनीहरू त्यो ठाउँबाट माइग्रेट हुने हो कि होइन भन्नु त। यदि जति पनि सिटी एरिया गरेको थियो नि, यही हो है हाइड्रोपोनिक्स भनेको। यसमा पनि बिना माटो, विदाउट सोइल, हामीले पानीमै गरिने प्रविधि भन्छ है यसलाई। यहाँनिर देख्न सक्नुहुन्छ
माटो बिना, without soil,
है। ल हेरेर आउनु होला है सबैजनाले। ल कसरी फल्या छ, ल ल लाइनमा जानु।
सरर one direction है, please don't go to both direction, one direction, only one direction, move forward, move forward.
यहाँ चाहिँ हाम्रो सेलेरी, प्याक्ट्रोय, लेटेस, चाइनिज क्याबेज है, टमाटो, विभिन्न टाइप्सको हाम्रो भेजिटेबलहरू चाहिँ हामीले ग्रो गर्न सकिने रहेछ है त।
सरर हेर्दै
ल आउनुहोस् है, हेरेको जति यता आउनुहोस् है।
700।
तल चाहिँ फिस फार्मिङ गरेको छ है। अनि फिसको मेनु त्यहाँ चाहिँ हामी एडिसनल एड गर्दैनौँ। बोइजहरू अलिक अगाडि आउनुहोस् न, यो लाइनमा आउनुहोस् है। यसरी चाहिँ त्यहाँनिर ग्रो भएको है, बुझ्नुभयो? हेलो नानी, बुझ्यो? पाइपमा एउटा प्वाल प्वाल भएको ठाउँमा ड्रप गर्ने वाटर ड्रप हुन्छ यहाँ। अनि यो ड्रममा हामीले वाटर स्टोरेज गरेका छौँ है। अघि मैले के भने ड्रिप इरिगेसन टेक्नोलोजी कुन ठाउँमा काम लाग्छ अरे?
पानी कम हुने ठाउँ, पानी नपाउने ठाउँ होइन, जहाँ चाहिँ एकदमै उर्वर जमिन छ तर हामीले पानीको अभावले गर्दा हाम्रो कृषि गर्न गाह्रो हुने भयो है, फार्मिङ गर्न गाह्रो हुने भयो। हो त्यो कारण त्यस्तो परिवेशमा चाहिँ यस्तो खालको टेक्नोलोजी है। यो टेक्नोलोजी कहाँ इन्भेन्ट भएको थाहा छ? कहाँबाट आएको होला यो? यस्तो राम्रो जमिन छ, यस्तो राम्रो जङ्गल छ है, फर्टिलाइजर सोइल भएको टन्नै छ, तैपनि बाहिर इन्डियाबाट अरबौँको तरकारी फलफुल मगाइरहेको छौँ है, होइन त? त्यो पनि पेस्टिसाइड युज भएको होइन त? कति डिफ्रेन्स होइन त?
जङ्गली एनिमलले चोर्छ बाबु।
यहाँ चाहिँ मृगहरू आउँछ है, मृगहरू आएर खाइदिन्छ, त्यही भएर मृगहरूलाई ट्र्याप पनि हुने भयो होइन। अनि यसरी यसलाई पनि कहिलेकाहीँ मान्छेले पनि टिप्छ नि त, त्यो पनि पक्रिने सम्भावना है। ल हुन्छ है यसलाई है। हाम्रो हिल स्टेसनहरूमा फोगीहरू आउँछ नि होइन, हो त्यसलाई चाहिँ यसले क्याप्चर गर्छ है। हिल स्टेसनहरूमा कतिपय हिल स्टेसनहरूमा हाइकिङ गर्ने ठाउँहरूमा वाटर पाउँदैन, कतिजना हाइकिङ जानुभएको छ होइन। त्यस्तो ठाउँहरूमा कतिपय एकदमै हिल स्टेसनमा एउटा बस्ती छ तर पानीको सोर्सै छैन भने त्यस्तो ठाउँमा चाहिँ यस्तो खालको टेक्नोलोजी, यसलाई चाहिँ सानो एउटा बनाएको छ हामीले डेमोन्स्ट्रेसनको लागि। यसलाई ठुल्ठुलो बनाएर चाहिँ हामीले जति धेरै ठुलो बनायो उति धेरै फगीहरू यहाँ टाँसिन्छ र त्यो मेल्ट भएर चाहिँ वाटर धेरै कलेक्सन हुन्छ। अनि त्यो वाटर धेरै कलेक्सन भयो भने त्यो वाटर हाम्रो हरेक पर्पजको लागि चाहिँ युज गर्न सकिने भयो है। अनि यो खालको पनि माउन्टेन रेन्जमा एकदमै इम्पोर्टेन्ट रहेछ है। कतिपय यहाँ चाहिँ हाम्रो सिटी एरियामा जुन चाहिँ हाम्रो पाइपले घरमै किचनमै धारा ल्याइरहेको छ भने त्यसलाई त त्यसको महत्त्वै भएन होइन। जुन चाहिँ एकदमै माउन्टेन रेन्ज एकदम रिमोट एरियामा जहाँ चाहिँ हिल स्टेसनहरूमा चाहिँ यो खालको टेक्नोलोजी चाहिँ एकदमै इम्पोर्टेन्ट उनीहरूलाई युज हुने रहेछ है त।
चिप्ल्यो भने त यतै हो, तल चिप्ल्यो भने तल पुग्ने हो।
खै ओ फर्टिलाइजर।
Seed, that thing. अन्डा।
अलि यता आउनुहोस् न है, बोइजहरू सेकेन्ड लाइनमा बस्छ, छोडिदिनु है। गर्ल्स धेरै छ कि बोइज धेरै छ? अर्को ठाउँमा चाहिँ हामी कम्पोस्टहरू प्रायः जसो काउ डङ्कहरू, एनिमलको डङ्कहरू चाहिँ मिक्स गरेर चाहिँ अनि तयार गर्छौँ। अनि त्यसलाई चाहिँ कुहाएर चाहिँ अनि बिस्तारै बिस्तारै यसलाई चाहिँ जति तयारी हुँदै गयो उति पल्टाउँदै पल्टाउँदै ल्याएर लास्टमा हामीले चाहिँ फाइनलाइज भएको कम्पोस्टहरू चाहिँ धेरै मात्रामा चाहियो भने त्यो ठाउँमा हामीले अनि एग्रिकल्चर गर्ने ठाउँ फिल्डहरूमा चाहिँ हामीले त्यो मलहरू कम्पोस्टहरू चाहिँ लगेर चाहिँ हामी कल्टिभेटहरू है अरू कुराहरू गर्न सकिने रहेछ है। यसरी पनि हामीले स्टोरेज गर्न सकिने रहेछ। विशेष गरी चाहिँ कतिपय ठाउँमा चाहिँ अर्ग्यानिक कम्पोस्टहरू नपाउन सक्छ नि, त्यस्तो ठाउँमा चाहिँ यो खालको टेक्नोलोजी प्रयोग गर्न सकिने रहेछ। र अर्को कुरा यो सेड बनाएको छ नि माथि, किन बनायो होला यसो याद गर्नुहोस् त। पानी है, पानी अनि अर्को घाम है। धेरै रेनी सिजनमा यसलाई ओपन स्काईमा छोडिदियो भने रेनी सिजनमा यो स्टोरेज गरेको कम्पोस्टहरू सबै बगाएर लाने भयो। र अर्को कुरा डाइरेक्ट हिटले के गर्नुभयो, यसको न्युट्रिसनहरू उडाएर लाने भयो। त्यो कारणले गर्दा यसरी सेड बनाएर चाहिँ स्टोरेज गर्दा चाहिँ त्यो कम्पोस्ट चाहिँ एकदमै एकदमै चाहिने ठाउँमा चाहिँ लगेर राख्दाखेरि त्यसले धेरै इम्प्रुभ काम गर्ने भयो है। हर्बल डेमोन्स्ट्रेसन गार्डन भन्छ यो ठाउँ। यहाँ चाहिँ विशेष गरी चाहिँ हर्बल मेडिसिनल प्लान्ट र एरोमेटिक प्लान्टहरू चाहिँ यहाँनिर कल्टिभेट गरेको छ यो ठाउँमा है। यहाँ चाहिँ एराउन्ड हाम्रो 80 to 90 species चाहिँ हाम्रो हर्बल मेडिसिनल प्लान्टहरू चाहिँ कल्टिभेट गरेका छौँ र एभ्री इयर हामीले हार्भेस्ट अनि कल्टिभेट गरेर हुन्छ यहाँनिर है। यहाँ जति पनि प्लान्ट्सहरू ग्रोहरू गरिरहेको छौँ नि, यो तपाईँले देख्नु भएको छ नि, यो सबै मेडिसिनल प्लान्टहरू यिनीहरू है। तपाईँहरूले कतिपय हामीले बिरामी हुँदा खाने औषधिहरू हुन्छ नि, मेडिसिनहरू, त्यो औषधिहरूमा चाहिँ यस्तो खालको प्लान्टहरू क्रपिङ गरेर तिनीहरू चाहिँ युज गरेको हुन्छ प्रायः जसो है। यो तपाईँहरूले जति पनि प्लान्टहरू देख्नुहुन्छ त्यसको नाम, डिटेलहरू, यसको युजहरू, मेडिसिनल युजहरू सबै कुराहरू यहाँ छ है। तपाईँले यदि नोट डाउन गर्नु छ भने तपाईँले हरेक बोर्डहरू है, ट्यागहरूमा चाहिँ इन्फर्मेसन छ, तपाईँले नोट डाउन गर्न सक्नुहुनेछ। ओके, एक एक डिटेलमा म जान सकिँदैन किनभने 1 आवरको पिरियड हुन्छ मेरो होइन, 1 आवरभित्र मैले सबै भन्न सकिँदैन है। र यो चाहिँ अनि जस्तै यहाँनिर देख्न सक्नुहुन्छ रक फोइल भन्छ यसलाई, यो प्लान्टलाई। यो रक फोइल भनेको विशेष गरी चाहिँ ढुङ्गा फोडेर उम्रिने खालको बिरुवा हो यसलाई, पाखनबेद भन्छ यसलाई नेपालीमा है, पाखनबेद। यो चाहिँ विभिन्न टाइपको रोगहरूको लागि यसले चाहिँ किडनीमा स्टोन भएको छ भने स्टोनहरूलाई फुटाउने काम गर्छ यसले। यसलाई चाहिँ उमालेर, यसको जरा उमालेर खाँदाखेरि है, विशेष गरी केटी मान्छेहरूको समस्या हुन्छ नि पेट सम्बन्धी, त्यो सम्बन्धीलाई पनि राम्रो हुने रहेछ यसले। धेरै कुराहरू, यावत कुराहरू है, यो कुराहरू चाहिँ यस्तो खालको मेडिसिनल प्लान्ट हो यिनीहरू। यो रक फोइल भन्छ यसलाई, पाखनवेद। तपाईँले गुगलमा सर्च गरेर हेर्नु होला, यसको धेरै उपयोग गर्छ। यो चाहिँ मेडिसिन प्लान्ट हो यिनीहरू है। यसरी पनि अनि हाम्रो नेपाल देश भनेको चाहिँ जडीबुटी औषधिजन्य बिरुवाहरू धेरै भएको ठाउँ हो है। अनि
No, she just thinks this is
Hurry up, boys.
यो चाहिँ हाम्रो forest floor mushroom cultivation area है। यो चाहिँ यहाँनिर हामीले मसरुम कल्टिभेसन गरेका छौँ। यो ठाउँमा अहिले हार्भेस्ट भइसकेको छ। र यो माथितिरतिर देख्नु भएको छ नि, त्यहाँ परालको हेर्नु, परालले छोपेको भागमा चाहिँ अहिले कल्टिभेट गरेको छ। त्यो ठाउँमा अहिले अब पानी हाल्दै यताउता गर्दै त्यो ठाउँमा उम्रिँदैछ है। र यो खालको टेक्नोलोजी चाहिँ विशेष गरी चाहिँ चाइनाबाट चाहिँ ल्याएको है। यो चाहिँ चाइनातिर चाहिँ विशेष गरी मसरुम फार्मिङ धेरै हुन्छ नि होइन, त्यहाँनिर मसरुमहरू धेरै खाने गर्छन्, किनभने एउटा मेडिसिनल पनि हुन्छ त्यसले, रोगहरूलाई पनि एकदमै रोगसँग लड्ने क्षमता पनि बढ्छ मसरुम खायो भने होइन। यहाँ चाहिँ हामीले मसरुम चाहिँ वाइन क्याप भन्ने स्पेसिसको मसरुम कल्टिभेट गरेका छौँ। वाइन क्याप भन्ने चाहिँ कस्तो हुन्छ वाइन क्याप? थाहा छ, खानु भएको छ वाइन क्याप? वाइन थाहा छैन है, देख्नु त भयो होला नि है। वाइन क्याप कस्तो हुन्छ? सिसामा ढक्कन लगायो कस्तो हुन्छ? भित्र मुनि गाडै हुन्छ, माथि के अरे उठेर जस्तो छाता जस्तो हुन्छ नि, हो त्यस्तै खालको मसरुम यहाँनिर फल्छ है। रेड रेड कलरको, तपाईँहरूको स्वेटरको जस्तै कलर हुन्छ हल्का है। हो यो खालको। अनि यो चाहिँ मसरुम चाहिँ विशेष गरी चाहिँ एउटा फिल्डमा चाहिँ हामीले गर्दा चाहिँ लगभग 1 टन बराबरको हामीले कम्पोस्ट तयार गर्छौँ है। त्यो चाहिँ हामी कम्पोस्टहरू चाहिँ कसरी भने हाम्रो जङ्गलतिरै पाइने काठदाउराहरू, मुढाहरू है, यिनीहरू चाहिँ कुहिएको ढलेको हुन्छ नि, त्यसैलाई क्रस गरेर चाहिँ धुलो बनाउँछौँ। र त्यसमा हामी काउडङ पनि मिसाउँछौँ, लगभग 1 टन बराबर। 1 टन भने कति केजी बाबु? 1 टन भने कति केजी? 1000 हो? Is right? यसरी तयार गर्छौँ है, क्रस गरेर धुलो बनाएर जुन चाहिँ कुहिन्छ नि त्यो हो, त्यसलाई चाहिँ हामीले लगभग हामी 3 to 4 विकसम्म है, सुन्नुहोस् है, 3 to 4 विकसम्म चाहिँ हामी कन्टिन्युसली त्यसलाई 3-3 दिनको ग्यापमा चाहिँ त्यसलाई पल्टाउने पल्टाउने राख्छौँ है। यसरी तयार भइसकेपछि चाहिँ हामी यसले एग्रिकल्चर गर्न पनि सक्दैनौँ है, सागसब्जी रोप्न पनि सक्दैनौँ, रोपे पनि यस्तो जङ्गल एरियामा युज हुँदैन नि त होइन, त्यति बेनिफिट हुँदैन। हो त्यस्तो ठाउँहरूमा यसरी मसरुम फार्मिङ गर्न सकिने रहेछ है। यो मसरुम चाहिँ हामी 1 टन बराबरको मसरुम कम्पोस्ट चाहिँ हामी एउटा ल्यान्डमा हामी युज गरेर मसरुम सिड हालेर गऱ्यो भने त्यो भइसक्यो है यो है। यहाँ हेर्नुहोस् त, अहिले मेटेरियलहरू के के राखेको छ, मैले अघि भनेको चिजहरू छ नि है। यही कुरा चाहिँ हामी यसरी ल्यान्डमा लगेर चाहिँ हामीले त्यसलाई यसरी मिक्स गरेर चाहिँ यसमा अनि पछि माटोले कभर गरेर एउटा ब्याड जस्तो बनाएर चाहिँ त्यसमा हामीले मसरुम सिड चाहिँ यसलाई कल्टिभेट गर्छ यसमा है। कुन मसरुम रे? Whisky cap, wine cap है। ल ल, यसरी चाहिँ आउनु अब कल्टिभेट गर्दैछन्। यो चाहिँ हाम्रो यहीँनिर ल्याब छ, ल्याबमै हाम्रो मसरुमको टिस्यु कल्चर गरेर हामीले यसलाई कुल स्टेसनमा कुल चेम्बरमा राखेर यसलाई अनि जुन बेला हामीले कल्टिभेट गर्नुपर्ने हुन्छ नि त्यो टाइममा हामीले निकालेर चाहिँ यसरी कल्टिभेट गर्छ है। आउनुहोस्। कल्टिभेट गरेर उता हार्भेस्ट गरेर।
अलिकति रिमोट रेन्जको, रिमोट एरियाको मान्छेहरू, एकदमै ग्रामीण भेगको मान्छेहरूलाई चाहिँ त्यहाँनिर अल्टरनेटिभ फ्युलहरू है, टेक्नोलोजीहरू यावत कुराहरू नभएको ठाउँहरूमा चाहिँ यस्तो खालको टेक्नोलोजीले चाहिँ उनीहरूलाई हेल्प गर्ने रहेछ है। जुन चाहिँ सोलर इनर्जीबाट, सोलर इनर्जीलाई अर्को इनर्जी पनि भनिन्छ, के हो जुन चाहिँ कहिले सिद्धिँदैन?
Renewable. Renewable.
हजुर, यस, रिन्युएबल सोलर इनर्जी है, जुन चाहिँ वर्ल्ड त सिद्धेर जाँदैन, युनिभर्स नै सिद्धिनु पऱ्यो अनि मात्रै जान्छ होइन त। हो, त्यो चाहिँ कहिले नसिद्धिने, जुन चाहिँ त्यो खालको इनर्जी चाहिँ हामीले यसरी युज गरेर पनि यो खालको टुल्सबाट चाहिँ हामीले डेली लाइफमा प्रयोग हुने, जस्तै यहाँनिर छ सोलर प्याराबोलिक कुकर। कुकर भनेपछि हामी खानेकुराहरू तताउन सक्छौँ, पानी खानेकुरा पकाउन सक्छौँ, पानी उमाल्न सक्छौँ, यावत कुराहरू गर्न सकिने रहेछ है। अनि यो चाहिँ पोर्टेबल भएको कारणले गर्दा यसलाई चाहिँ घाम कतापट्टि डिरेक्सन लागिरहेको छ त्यही ठाउँमा हामीले यसलाई सार्न पनि सक्ने भयो है। र अनि यो चाहिँ प्याराबोलिक सेपमा छ, जुनमा चाहिँ हाम्रो टल्किने पत्ताहरू लगाएको छ यहाँनिर होइन, जस्ता टाइपको। यसले चाहिँ के गर्छ, हाम्रो सोलर इनर्जी चाहिँ यसले सेन्ट्रलाइज गर्छ। त्यो सेन्ट्रलाइज गरेको इनर्जीहरू, हिटहरू चाहिँ सबै यो ब्ल्याक पटमा ट्रान्सफर गराएर चाहिँ हाम्रो यहाँनिर यसरी हिटहरू जेनेरेट गरेर यो ठाउँमा हामीले बोइलिङ गर्न सक्छौँ, राइस पकाउन सक्छौँ है, हामी चिकनहरू पकाउन सक्छौँ है, यावत कुराहरू गर्न सकिने रहेछ, जुन चाहिँ फर्दर अरू इनर्जी लागेन यसमा। र अर्को छ हाम्रो सोलर डिस्टिलर भन्छ यसलाई चाहिँ। यहाँ स्ट्यान्ड बनाएर राखेको छ नि एउटा, यसमा चाहिँ जारमा चाहिँ हामीले एउटा पानी हालेको छ। यो पानी चाहिँ विशेष गरी यो चाहिँ त्यही माउन्टेन रेन्जहरूमा, हिली अलिकति रिमोट एरियाहरूमा, जहाँको रिमोट एरियाहरूमा चाहिँ के हुन्छ भने हाम्रो सिटी एरिया जस्तो हाम्रो सहरी व्यवस्थापन चाहिँ कसरी गरेको हुन्छ, धारा पानी सबै कुरा ढलहरू व्यवस्थित हुन्छ नि होइन, जान सक्नुहुन्छ। हुन्छ, फेरि मिटर चल्ला है। यसरी चाहिँ हेर्नुहोस् त, अपल्यान्डमा हाम्रो फार्मिङ एरिया छ भने, तल डाउन स्ट्रिममा हाम्रो वाटर रिसोर्सेस छ भने यसरी चाहिँ सोलर है प्यानलबाट यसरी त्यो हाइड्रोलिक ऱ्याम्प पम्पमा त्यो यसको इनर्जीले चाहिँ पम्पिङ गरेर माथितिर अपल्यान्डमा हामीले इरिगेसन गर्न पनि सकिने रहेछ है। ल, यसलाई भन्छ sunflower robust and solar portable irrigation. हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, के के छ। यसलाई यसलाई के भन्छ?
होइन, यो त थाहा छ। तेरो ल्याङ्ग्वेजमा के भन्छ?
मलाई थाहा छैन।
विशेष गरी हाम्रो गाउँघरतिर यस्तै प्रयोग गर्छ, माटोकै चुल्हा बनाउँछ होइन। अलिक कतिपय ठाउँहरूमा चाहिँ ग्यास चुल्हाहरू पुग्यो होला, त्यो चाहिँ पाहुना आउँदा मात्रै च्याट्ट छिटो बालेर चिया खुवाउन पाउँछ नि मान्छेहरूले होइन। तर प्रायः जसो माटोकै भाँडामा माटोकै चुल्हाहरू युज गर्छ। यसमा चाहिँ अलिकति इम्प्रुभ भनेको चाहिँ हाम्रो एट्याच चिम्नी छ, हेर्नुहोस् त सबैतिर है चिम्नी छ। त्यो चिम्नीले चाहिँ चिम्नीद्वारा चाहिँ हाम्रो भित्रको धुवाहरू चाहिँ बाहिर फाल्न सकिने रहेछ है। र अर्को कुरा यहाँनिर बर्नर छ है। हिजोको स्टुडेन्टहरूले चाहिँ के भनेको थियो, यसलाई त्यो कमिलाको गुड हो भनेर सोधेको भनेको थियो है, क्लास 5कोले। फेरि त्यो उसको त जिज्ञासा हुन्छ नि त त्यस्तै होइन। तपाईँहरू त 10 भने होइन, ए 9। ल, अनि यो खालको बर्नर होलै होल छ नि है। यो चाहिँ हाम्रो फायरवुड गर्ने ठाउँ बिचमा राख्छौँ यो है। अनि यसको काम भनेको हाम्रो एयर सर्कुलेसन गर्न हेल्प गर्ने भयो। एयर सर्कुलेसन भयो भने हाम्रो फायरवुड बढ्दै जान्छ नि होइन। र सँगसँगै यसबाट चाहिँ हाम्रो के जम्मा हुन्छ आगो बाल्दा? हाँडी। अनि यसमा के भात पकाउँछन्? मकै हो। मकै पकाउने कि भुट्छ?
पकाउने हो, यस।
भुट्ने हो, ल। वाटर फिल्टर भन्छ यसलाई है। यो चाहिँ मेड इन पाकिस्तान है। त्यहाँ उर्दू भाषामा पनि लेखाएको छ, उर्दू बुझ्छ भने पढ्नुहोस् एकजनाले।
पाकिस्तान अब्दुल्लाले उडाउँछ।
ल, यो चाहिँ पाकिस्तान पनि one of the stakeholder of ICIMOD होइन कि होइन? ल, हिन्दूकुश हिमालय रेन्जभित्र कतिवटा कन्ट्री पर्छ ल भन्नुहोस् त। ऊ त्यो केटा हेलो पछाडि हो तपाईँ हो बोइज है, गर्ल्स हो?
तेरो हाइट अनुसार घर रहेछ।
ए है, यसो यसमा अग्लै भयो।
ल, आउनुहोस् है।
हो, तेरो घर अनुसार हुन्छ।
अलि यता यता पनि आउनुहोस् है। Community based flood early warning system. यहाँ तल अब हामी डेमोन्स्ट्रेसन हेर्नेछौँ यहाँनिर, बुझ्नु होला, सुन्नुहोस् होला। यहाँ तलतिर एउटा सानो एउटा कम्युनिटी बनाएको छ, हेर्नुहोस् त है। यो चाहिँ रियल ठाउँमा पनि यस्तै हुन्छ है। रियल मान्छेहरूले पनि प्रायः जसो खोला नि होइन, किनभने फेसिलिटी त्यहीँनिर हुन्छ, धेरै पानीहरू पाउँछ, इरिगेसन गर्न सजिलो हुन्छ, हरेक कुराहरू हुन्छ नि उनीहरूलाई होइन। हो, त्यो परिवेशमा चाहिँ उनीहरूले यस्तै टाइपको ठाउँमा बस्ती बसाले हुन्छ है। र अनि वरिपरि अनि यो खोलाको धार अनुसार माथिबाट चाहिँ हाम्रो रेनी सिजनमा पानी बग्दै बग्दै आउँदा फ्लडहरू आइरहेको हुन्छ है। त्यो फ्लडले चाहिँ प्रायः जसो बस्तीहरू यस्तै गरेर बगाएर लान्छ। हो, त्यसरी चाहिँ अनि यहाँ माथि देख्न सक्नुहुन्छ दुईवटा सेन्सर एन्टिनाहरू छ। त्यस यहाँनिर डेमोन्स्ट्रेसन गराएको छौँ है। अनि विशेष गरी चाहिँ हामी यहाँनिर इम्प्रुभ कुकिङ स्टोभहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न समयमा है यस्तो यस्तो स्टोभहरू पनि युज भएर मान्छेहरूले खानाहरू है कुकिङहरू गरेका छन् समयकालमा है। धेरै पहिला पहिला यसरी खाएको पनि छन् मान्छेहरूले है। अनि अर्को छ यहाँनिर मेटलको स्टोभहरू, यहाँनिर ठुल्ठुलो छ नि है। यो चाहिँ विशेष गरी चाहिँ हिमालय रेन्जमा को मान्छेहरू, पिपलहरूले चाहिँ यस्तो खालको स्टोभहरू युज गर्न सक्दो रहेछ है। किनभने त्यो ठाउँमा हिमालय रेन्जमा चाहिँ अति नै पानी हिउँ परेको कारणले गर्दा एकदमै पसिना चिटचिटाउने गरेर होइन, त्यहाँ बसेर मान्छे भन्छ यसलाई चाहिँ। विशेष गरी चाहिँ यस खालको टेक्नोलोजीले चाहिँ के गर्ने भयो, हाम्रो वेदर फोरकास्टको लागि चाहिँ यसले डाटाहरू, रेकर्डहरू गर्नलाई हेल्प गर्ने रहेछ यसले है। अनि यो चाहिँ 1995देखि है आजको डेटसम्म चाहिँ यो continuously every day twice time है चाहिँ हाम्रो रेकर्ड भइरहेको हुन्छ है यहाँ डाटा। क्लाइमेटले गर्दाखेरि चाहिँ हाम्रो डोमेस्टिक।